आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 1ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूले भिडियो प्रविधिमा निर्माण गरेको भिडियो कार्यक्रम फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा हामीले यसपालि आर्थिक वर्ष 2081-82 मा कमल 1मा के कस्ता योजना तथा कार्यक्रम सञ्चालन हुन्छन् भन्ने विषयको जानकारी प्रस्तुत गर्ने जमर्को गरेका छौँ। वडा अध्यक्ष केदार कटुवालले कार्यक्रम र योजनाको विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूले सामाजिक सुरक्षा भत्ता वितरण हुन लागेको विषय, त्यसैगरी भत्ता कार्ड नवीकरण, त्यसैगरी राष्ट्रिय परिचय पत्र निर्माण लगायतका विषयमा पनि वडावासीलाई जानकारी गराउनु भएको छ। समग्रमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
चौमासिकको हाम्रो भत्ता वितरण कार्यक्रम यही साउनको 7 गते सोमबारबाट हामी वितरण कार्य सुचारू गर्दैछौँ। यो वितरण कार्य चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालयबाट, बाँसबारीको सामुदायिक हल कमल पोखरीबाट, ढ्याङ्ग्रीको ढ्याङ्ग्री बजारबाट र सडङपडाको सडङपडामा बजारमा रहेको मन्दिरबाट हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्दैछौँ। र यो सामाजिक सुरक्षा भत्ता वितरण पश्चात हामी यो साउन र भदौ भरमा हामी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कार्यक्रमलाई पनि निरन्तरता दिइसकेका छौँ। नवीकरण गर्ने कार्य हाम्रो अस्ति 3 गतेदेखि सुरु भइसकेको छ र यो नवीकरणलाई अझै चुस्त दुरुस्त र हाम्रो ज्येष्ठ नागरिकहरू, अपाङ्गता, बालबालिकाहरूलाई चाहिँ अझै झन्झटिलो प्रक्रिया नहोस् भनेर कमल गाउँपालिकाले आफ्नै अनलाइन स्टेसन हामीले खडा गरिसकेका छौँ। र कमल गाउँपालिकाको हाम्रो राष्ट्रिय परिचय पत्र बनाउनको लागि अब दमकसम्म धाउनु पर्दैन। कमल गाउँपालिकाले आफैले राष्ट्रिय परिचय पत्रको लागि चाहिँ हामीले सफ्टवेयर खरिद गरेर र एकजना कर्मचारी हायर गरेर हामीले कमल गाउँपालिकाबाटै राष्ट्रिय परिचय पत्र वितरण गर्दैछौँ। राष्ट्रिय परिचय पत्र नम्बर आइसकिसकेपछि हामी सहज ढङ्गबाट वडाबाट हामी यो नवीकरणको प्रक्रिया अगाडि बढाउँछौँ। अलिकति झन्झटिलो अवस्था चाहिँ हाम्रो वडामा चाहिँ यो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि चाहिँ जुन यो हामीसँग बायोमेट्रिक हाम्रो ल्याप्चेलाई चाहिँ अनिवार्य गरिएको छ। यस कारणले गर्दाखेरि अलिकति केही हाम्रो समस्या छ, यसलाई हामी पनि सहजीकरण गर्छौँ। र जुन 90 वर्ष कटिसक्नु भएको ज्येष्ठ नागरिकहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि चाहिँ यो हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँदैन, बालबालिकाको हकमा चाहिँदैन। अशक्त र असहाय जो एकदम बेडमै चाहिँ उहाँहरू उठबस गर्न नसक्ने व्यक्तिहरूको हकमा पनि यो नचाहिने कुरो पनि हामीले जानकारी गराउँदै पर्सि सोमबार जुन बाँडिँदै गरेको हाम्रो ज्येष्ठ सामाजिक सुरक्षा भत्ता लाई सम्पूर्ण 1 नम्बर वडावासीहरूलाई यसलाई चाहिँ सहज ढङ्गबाट आफ्नो क्षेत्रमा आएर लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरेर सामाजिक सुरक्षा भत्ता लिन नसक्ने वडावासीहरू जो अशक्त हुनुहुन्छ, जो एकदम बेड भर्ना हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले घरसम्म नै सामाजिक सुरक्षा भत्ता लगिदिने वातावरण गरेका छौँ। र अशक्तहरूको हकमा चाहिँ जुन सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको ठाउँमा हाम्रो जनप्रतिनिधिहरू, वडा सदस्यहरूसँग, कर्मचारीसँग र वडा अध्यक्षसँग सम्पर्क गरेर यसलाई चाहिँ हामी सहज गरिरहेका छौँ र यस सहजी प्रक्रिया हामी निरन्तरता अगाडि बढाउँछौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो सामाजिक सुरक्षा भत्ता सधैँभरि निरन्तर रूपमा चाहिँ हाम्रो बाँसबारीको कमल पोखरीमा 10:30 बजेदेखि 3 बजेसम्म, हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 वडा कार्यालयमा 10:30 बजेदेखि 3 बजीसम्म र हाम्रो सडङपाडा जुन बजारको जुन सडङपाडा मन्दिरबाट चाहिँ पनि 10:30 बजीसम्म 3 बजीसम्म र ढ्याङ्ग्री बजारमा चाहिँ हामी 1 बजेदेखि 3 बजीसम्म वितरण गर्ने कार्यलाई चाहिँ हाम्रो पूर्व निर्देशित कार्यक्रम, हामीले पूर्व निर्देशित हाम्रो योभन्दा अगाडि जसरी हामीले दिइरहेका छौँ त्यसरी नै त्यही त्यही स्थानमा त्यही त्यही समयमा वितरण गर्ने कुरो पनि जानकारी गराउन चाहन्छु।
भौतिक पूर्वाधारतर्फ आर्थिक वर्ष 2081-82 मा कमल 1 मा ओडाको सिलिङ बजेटबाट मात्र नभएर पालिका, प्रदेश र संघका योजनाहरू पनि सञ्चालन हुनेछन्। के कस्ता कार्यक्रमहरू यसपालि सञ्चालन हुनेछन् त? अबको पालोमा भौतिक पूर्वाधारका योजनाको विषयमा समग्रमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
आर्थिक वर्ष 2081-82 को लागि विनियोजन भएको वडा स्तरीय योजना, पालिका स्तरीय योजना, प्रदेशले विनियोजन गरेका योजना र सङ्घबाट विनियोजित भएका योजनाहरू विभिन्न शीर्षकमा विभिन्न स्थानमा विनियोजन भएका छन्। यसै गरेर मैले सर्वप्रथम त कमल गाउँपालिका वार्ड नम्बर 1 10वटा टोल विकासमा विभाजन भएको छ। 10वटा टोल विकासमा 12 बिघे टोल विकासमा हाम्रो यो वर्ष तराई मधेस समृद्ध कार्यक्रमबाट यसको लागि 25 लाख रुपियाँ बजेट विनियोजन भएको छ भने त्यसमा चाहिँ अरू 25% बजेट पालिकाले खर्च गरेर 15 लाख रुपियाँ प्लस गरेर त्यसलाई ठेका लाग्ने प्रक्रिया हुन्छ। यसै गरेर हामीले 12 बिघेको चाहिँ मरिया कमल पुल अलिकति जीर्ण भएकोले यसलाई चाहिँ हाम्रो वडा स्तरीय योजनाबाट चाहिँ यसलाई चाहिँ त्यसको मर्मत गर्ने कार्य हामीले अगाडि बढाउने प्रक्रिया अगाडि बढाइ बजेट विनियोजन गरिसकिएको छ। तर यसै गरेर हाम्रो 12 बिघेबाट शिव सतासी जाने ठाउँमा चाहिँ एउटा सानो हामीले एउटा फलामको अटोसम्म छिर्ने फलामको पुललाई पनि यो वर्ष बजेटबाट सम्बोधन गर्ने हामीले प्रक्रिया अगाडि बढाएका छौँ भने यसै गरेर हाम्रो 12 बिघेमा यो वर्ष सम्पन्न हुने गरी सम्झौता त भइसकेको छ। हाम्रो झोलुङ्गे पुल, एउटा झोलुङ्गे पुल 12 बिघेबाट बैगुन्द्रा जाने ढ्याङ्ग्री खोलामा एउटा झोलुङ्गे पुलको लागि चाहिँ बजेट विनियोजन भइसकेको छ र यो कार्य यो वर्ष निर्माण सम्पन्न हुने गरी अगाडि बढ्ने कुरो पनि जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो सडङपाडा टोल विकास, सडङपाडा टोल विकासमा यो वर्ष सडङपाडा टोल विकासलाई चाहिँ हामीले सडङपाडा बजारलाई सौन्दर्यकरण गर्न भनेर जुन प्रदेशबाट हामीलाई बजेट विनियोजन भएको छ, सडङपाडा बजारमा रहेको मन्दिरलाई निर्माण सम्पन्न गर्नको लागि, भौतिक पूर्वाधार निर्माण सम्पन्न गर्नको लागि त्यसलाई पनि प्रदेशबाट बजेट विनियोजन भएको छ भने सडङपाडा बजारमा रहेका विभिन्न बाटाहरू, हाम्रो काठमिलबाट पूर्व जाने हाम्रो पुल कलभर्टलाई मर्मत गर्नेदेखि लिएर घनश्याम बुढागाईको घरदेखि हाम्रो दक्षिण साइडका बाटाहरूलाई ग्राभेल गर्नेदेखि लिएर हाम्रो यतापट्टि फुलबारी चोकमा भएको ज्येष्ठ नागरिक हाम्रो एउटा चौतारोलाई निर्माण सम्पन्न गर्नेदेखि लिएर फुलबारी चोकबाट बासु चोकसम्मको सडकलाई चाहिँ यो वर्ष हामीले स्तर उन्नति गर्नको लागि हामीले बजेट विनियोजन गरिएको छ। यसलाई चाहिँ बजेटमा हामीले गरिएको छ। यसै गरेर हामीले यो वर्ष हाम्रो बालुबाडी हाम्रो टोल विकासमा चाहिँ हामीले यो वर्ष एउटा बालुबाडी टोल विकासलाई चाहिँ एउटा हामीले चौतारो, ज्येष्ठ नागरिक चौतारोको व्यवस्थापन गरेका छौँ र यो चौतारो निर्माण हामीले तत्काल चौतारो निर्माण गर्ने प्रक्रिया हामी अगाडि बढाउँछौँ भने यही वर्ष हामीले धादर गाउँ जाने बाटोलाई चाहिँ स्तर उन्नति गर्नको लागि हामीले वडाबाट पनि यसलाई बजेट विनियोजन गरेका छौँ र हाम्रो पालिकाबाट पनि वडा र पालिका दुवै क्षेत्रबाट हामीले बजेट विनियोजन गरेर यसलाई चाहिँ स्तर उन्नतिको बाटोको काम हामी अगाडि बढाउने छौँ। ढ्याङ्ग्री टोल विकासलाई चाहिँ हामीले ढ्याङ्ग्री बजारलाई व्यवस्थित गर्नको लागि यो ढ्याङ्ग्री बजारलाई चाहिँ हामीले एकमुष्ट ढङ्गबाट बजेट विनियोजन गरेका छौँ। ढ्याङ्ग्री बजार व्यवस्थापन गर्नको लागि ढ्याङ्ग्रीमा बजारमा लगायतका ढ्याङ्ग्री बजारदेखि सुनारासम्म आवश्यक पर्ने विभिन्न क्षेत्रमा चाहिँ कमसेकम त्यहाँ काम गर्न सक्ने गरी यहाँ हामीले बजेटलाई व्यवस्थित गरेका छौँ। यसै गरेर हाम्रो यो वर्ष रतनचौन टोल विकास हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा 10वटा टोल विकास छन् र 10वटा टोल विकासमा कुनै न कुनै क्षेत्रबाट 9वटा टोल विकाससम्मलाई चाहिँ हामीले कालोपत्रेले छोइसकेको छ। तर यो वर्ष हामीले एउटा रतनचौन टोल विकासलाई पनि यो वर्ष कालोपत्रे गर्ने हामीले अठोट गरेका छौँ। पालिकाबाट विनियोजित भएको बजेटबाट हामीले रतनचौनमा चाहिँ हामीले एउटा सङ्घीय बजेटबाट हाम्रो यता राजन ढुङ्गानाको घरबाट हाम्रो रतनचौन हुँदै किस्नी खोलासम्मको सडकको लागि 1 करोड 71 लाख रुपियाँ पैसा विनियोजन भएको छ। यो वर्ष हामीले हाम्रो यो बाटोलाई अलिकति जुन यो रतनचौनमा भएको मन्दिरबाट अलिकति अगाडिसम्म हाम्रो लोनीको घरबाट अगाडिसम्म जान सक्छ भन्ने खालको आँकडा गरेका छौँ भने यही वर्ष हामीले यता रतनचौनबाट चाहिँ कमसेकम हामीले यता तलतिर जाने बाटो छ हाम्रो प्रगति चोक जाने बाटोमा चाहिँ हामीले त्यसलाई चाहिँ बाटोलाई ब्ल्याक टप गर्नको लागि 30 लाख रुपियाँ पैसा पालिकाले विनियोजन गरेको छ र त्यसलाई चाहिँ ठेका टेन्डर हुँदाखेरि 45 लाख रुपियाँसम्मको ठेका टेन्डर हुने कुरो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर जुन हाम्रो कमल पोखरी टोल विकासमा यो वर्ष हामीले बाटोलाई मर्मत र स्तर उन्नति गर्न भनेर जुन ढ्याङ किस्नी खोलादेखि लिएर माझगाउँका केही बाटाहरूलाई मर्मत तथा स्तर उन्नति गर्न भनेर वडाले बजेट विनियोजन गरेका छौँ भने हाम्रो प्रदेशबाट हाम्रो शुक्रबारे जुन बजारबाट हाम्रो किस्नी खोलासम्म जाने बाटोमा चाहिँ एउटा ब्ल्याक टप गर्न चाहिँ प्रदेशले पनि केही बजेट सम्बोधन गरेको कुरो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर यो वर्ष हाम्रो सङ्घीय बजेटबाट कमल 2 को छाता चोकबाट सुनारा शान्ति चोक हुँदै शान्ति चोकबाट बैगुन्दरा जाने सडकलाई 1 करोड 61 लाख रुपियाँ पैसा हाम्रो विनियोजन भएको छ। त्यो बजेटबाट हाम्रो सुनाराको छाता चोकबाट बाँकी रहेको सडक कालोपत्रे हुँदै र त्यही हाम्रो सुनाराको शान्ति चोकबाट फेरि बैगुन्दरा जाने सडकलाई पनि यो वर्ष ब्ल्याक टप हुने कुरो जानकारी गराउँछ। यसै गरेर हाम्रो पुतली चोकबाट निरन्तरताको लागि पोहोर 25 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। योचोटि जुन 20 लाख रुपियाँ बजेटबाट चाहिँ स्तर उन्नति हुँदै हाम्रो लाफादी नहर चोकसम्मको लागि चाहिँ बजेट विनियोजन भएको छ। यसै गरेर हाम्रो सबैभन्दा एउटा ठुलो र महत्त्वको योजना जुन सङ्घीय सरकारले धेरै लामो समयसम्म हामीले यसलाई चाहिँ सम्पन्न गर्न नसकिरहेको सोलमारी बैगुन्दुरा तुलाचौन सडकको लागि यो वर्ष 3 करोड 61 लाख रुपियाँ पैसा विनियोजन भएको छ। यो पैसाबाट सोलमारीको चोकबाट बैगुन्दुरा हुँदै तुलाचौन जानसम्म जाने सडक तत्काल यसलाई ठेका टेन्डर लाग्ने गरी प्रक्रिया अगाडि बढाइसकिएको छ र यो बाटो सम्पन्न हुने बित्तिकै एउटा बैगुन्दुरा पहिलेको साबिक बैगुन्दुरा अहिले हाल गौरादह 9 नम्बर वार्ड कमल गाउँपालिका लगायत शिव 87 गौरीगञ्ज हरेकलाई चाहिँ गौरव बजारसम्म जोड्नको लागि एउटा कोसेढुङ्गे साबित हुनेछ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छु। र सोलमारीमा रहेको चोकलाई अझै व्यवस्थित गर्नलाई पनि हामीले बजेट विनियोजन गरेको छौँ वडाबाट भने हामीले सोलमारीमा रहेको एउटा आर्यघाट जुन चाहिँ अहिले प्रसिद्ध रूपमा चिनिएको आर्यघाट हो, यो आर्यघाटलाई पनि यो वर्ष चाहिँ अलिक अधुरो रहेका कामहरूलाई सम्पन्न गर्नको लागि यो वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। यसै गरेर हाम्रो यो वर्षको बजेटमा हाम्रो नहर चोकबाट पुष्पतीर्थ प्रतिष्ठान हुँदै जाने सडकको जुन कालो पत्रे गर्ने ठेका टेन्डर लागेर पनि त्यो काम सम्पन्न हुन सकेको थिएन र पुनश्च यो वर्ष फेरि बजेट आएर त्यो बाटो पनि कालो पत्रे हुनको लागि बजेट विनियोजन भइसकेको पनि जानकारी गराउन चाहन्छु। ढ्याङ्ग्री नहर चोकबाट यता हाम्रो बैगुन्दरा जाने सडकमा पनि हाम्रो यो वर्ष ब्ल्याक टपको लागि बजेट विनियोजन भएको छ। ती सम्पूर्ण बजेटहरूलाई चाहिँ हामीले यसलाई तत्काल छिटोभन्दा छिटो हामी प्रदेश, सङ्घ, पालिका र वडा कार्यालयको मातहतबाट यसलाई चाहिँ सम्पन्न गर्नको लागि हामी अगाडि प्रक्रिया अगाडि बढाउने हामी कार्यमा अगाडि जानेछौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, भौतिक पूर्वाधारतर्फ वडामा आर्थिक वर्ष 2081-82 मा सञ्चालन हुने योजनाको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
ᱪᱮᱫ ᱟᱯᱮ ᱯᱮ ᱵᱟᱰᱟᱭᱟ ᱱᱟᱣᱟ ᱡᱟᱱᱟᱢ ᱜᱤᱫᱽᱨᱟᱹ ᱟᱨ ᱠᱷᱟᱡ ᱠᱟᱹᱴᱤᱡ ᱜᱤᱫᱽᱨᱟᱹ ᱠᱚ ᱜᱚᱜᱚᱣᱟᱜ ᱠᱚᱲᱟᱢ ᱛᱚᱣᱟ ᱨᱮᱜᱮ ᱫᱟᱲᱮ ᱛᱟᱦᱮᱱᱟ? ᱜᱤᱫᱽᱨᱟᱹ ᱡᱟᱱᱟᱢ ᱟᱠᱟᱱ 1 ᱜᱷᱟᱱᱴᱟ ᱵᱷᱤᱛᱨᱤ ᱨᱮ ᱜᱚᱜᱚᱣᱟᱜ ᱯᱟᱹᱦᱤᱞ ᱥᱟᱥᱟᱝ ᱫᱟᱜ ᱛᱚᱣᱟ ᱡᱟᱦᱟᱸ ᱞᱮᱠᱟ ᱛᱮᱜᱮ ᱵᱚᱱ ᱧᱩ ᱦᱚᱪᱚ ᱠᱚᱣᱟ᱾ ᱚᱱᱟᱛᱮ ᱠᱷᱳᱯ ᱞᱮᱠᱟ ᱠᱟᱹᱢᱤ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱛᱮ ᱨᱳᱜᱽ ᱥᱚᱸᱜᱮ ᱞᱟᱹᱲᱦᱟᱹᱭ ᱫᱟᱲᱮ ᱛᱟᱦᱮᱱᱟ᱾ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱨᱮ ᱡᱚᱛᱚ ᱥᱤᱵᱤᱞ ᱡᱚᱢᱟᱜ ᱧᱩᱣᱟᱜ ᱛᱟᱦᱮᱱ ᱠᱟᱱᱛᱮ ᱜᱤᱫᱽᱨᱟᱹ ᱠᱚ ᱡᱟᱱᱟᱢ ᱠᱷᱚᱱ 6 ᱢᱟᱹᱦᱱᱟᱹ ᱫᱷᱟᱹᱨᱤᱡ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱜᱮ ᱧᱩᱣᱟᱠᱚ ᱦᱩᱭᱩᱜᱼᱟ᱾ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱨᱮᱜᱮ ᱦᱚᱲᱢᱚ ᱨᱮ ᱞᱟᱜᱟᱜ ᱫᱟᱜ ᱫᱟᱲᱮ ᱫᱷᱟᱹᱨᱤᱡ ᱛᱟᱦᱮᱱ ᱠᱟᱱᱛᱮ ᱜᱤᱫᱽᱨᱟᱹ ᱫᱟᱜ ᱵᱟᱝ ᱧᱩᱣᱟᱠᱚ ᱦᱚᱸ ᱦᱩᱭᱩᱜ ᱜᱮᱭᱟ᱾ ᱞᱮᱠᱤᱱ ᱜᱤᱫᱽᱨᱟᱹᱣᱟᱜ ᱠᱚᱭ ᱞᱮᱠᱟ 24 ᱜᱷᱚᱱᱴᱟ ᱨᱮ ᱛᱷᱚᱲᱟ ᱨᱮᱦᱚᱸ 10 ᱫᱷᱟᱣ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱫᱚ ᱧᱩᱣᱟᱠᱚ ᱜᱮ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱟ᱾ ᱜᱤᱫᱽᱨᱟᱹ 6 ᱢᱟᱹᱦᱱᱟᱹ ᱠᱚ ᱠᱩᱞᱟᱹᱣ ᱛᱟᱭᱚᱢ ᱛᱷᱚᱲᱟ ᱨᱮ 2 ᱵᱚᱪᱷᱚᱨ ᱫᱷᱟᱹᱨᱤᱡ ᱮᱴᱟᱜ ᱡᱚᱢᱟᱜ ᱧᱩᱣᱟᱜ ᱥᱟᱶᱛᱮ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱦᱚᱸᱵᱚᱱ ᱧᱩᱣᱟᱠᱚ ᱜᱮ ᱡᱟᱹᱨᱩᱲᱟ᱾ ᱵᱟᱰᱟᱭ ᱫᱚᱦᱚ ᱠᱟᱜ ᱯᱮ, ᱱᱟᱣᱟ ᱡᱟᱱᱟᱢ ᱜᱤᱫᱽᱨᱟᱹ ᱠᱚᱣᱟᱜ ᱢᱚᱥᱛᱤᱥᱠ ᱨᱮ 80% ᱱᱟᱯᱟᱭ ᱞᱟᱡ ᱨᱮ 1000 ᱫᱤᱱ ᱟᱨᱠᱷᱟᱡ 2 ᱵᱚᱪᱷᱚᱨ ᱵᱷᱤᱛᱨᱤ ᱨᱮᱜᱮ ᱛᱟᱦᱮᱱᱟ᱾ ᱩᱱᱠᱩᱣᱟᱜ ᱦᱚᱲᱢᱚ ᱨᱮᱭᱟᱜ ᱫᱤᱢᱟᱜᱽ ᱵᱤᱠᱟᱥ ᱱᱚᱣᱟ ᱛᱮᱜᱮ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱛᱮ ᱱᱟᱯᱟᱭ ᱥᱤᱵᱤᱞ ᱡᱚᱢᱟᱜ ᱧᱩᱣᱟᱜ ᱵᱚᱱ ᱮᱢᱟᱣᱠᱚ ᱜᱮ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱟ᱾ ᱡᱚᱛᱚ ᱦᱚᱲ ᱞᱟᱹᱜᱤᱫ ᱥᱚᱥᱛᱮ ᱚᱲᱟᱜ ᱜौरीगंज गाउँपालिका आतु कार्यपालिका ᱚᱲᱟᱜ ᱡᱷᱟᱯᱟ᱾
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरिने प्रसङ्गको जानकारी, त्यसैगरी नवीकरण, राष्ट्रिय परिचय पत्र निर्माण लगायतको विषयमा जानकारी गरायौं। सँगसँगै भौतिक पूर्वाधारतर्फ वडामा आर्थिक वर्ष 2081-82 मा के कस्ता योजनाहरू सञ्चालन हुन्छन् भन्ने विषयको पनि जानकारी तपाईले प्राप्त गर्नुभयो। कार्यक्रममा अब भने शिक्षा, स्वास्थ्य, कृषि लगायत सामाजिक विकास लगायतका क्षेत्रमा वडाले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दैछ त आर्थिक वर्ष 2081-82 मा, यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
2081-82 को लागि वडा र पालिका तर्फबाट चाहिँ सामाजिक विकासतर्फ हामीले विभिन्न शीर्षकमा बजेट विनियोजन गरेका छौँ। हामीले यो वर्ष सामाजिकमा हामीले विद्यालयहरू कमल गाउँपालिका वार्ड नम्बर 1 मा रहेका दुईटा मावि र दुईटा प्रावि गरेर जम्मा चारवटा विद्यालयहरू छन्। चारवटै विद्यालयलाई हामीले केही न केही रकमबाट उहाँहरूलाई सम्बोधन गरेका छौँ र ती विद्यालयहरूमा शिक्षकको जुन एउटा गुणस्तरीय शिक्षकको व्यवस्थापन गर्नको लागि पनि वडाको पैसा हामीले त्यहाँनिर खर्च गर्न सकिनेछ र विभिन्न भौतिक संरचना निर्माण गर्नलाई पनि खर्च गर्न सकिनेछ। र यसै गरेर हामीले स्वास्थ्यको लागि सबैभन्दा ठुलो रकम यो वर्ष कमल गाउँपालिका वार्ड नम्बर 1 ले यो सामाजिक विकासतर्फ हामीले खर्च गरेका छौँ। यसमा स्वास्थ्यमा एक घर एक स्वास्थ्य बिमाको लागि हामीले जुन 3500 रुपियाँ पैसा एक परिवारको 5 जनाको 3500 रुपियाँ जुन खर्च हुन्छ, यसको लागि चाहिँ 1500 रुपियाँ पैसा वडा कार्यालयले हालिदिने गरी 10 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेका छौँ। यसबाट हाम्रो कमल गाउँपालिका आफैले कमल नगर अस्पताल सञ्चालन गरिसकेको छ। सो अस्पतालबाट बिमाबाट सम्पूर्ण औषधि उपचार, डाक्टरको सेवा, ल्याब, एक्सरेदेखि लिएर प्रस्तुतिदेखि लिएर सबै कार्य अहिले अगाडि बढिसकेको कारणले गर्दाखेरि बिमामा धेरै जनताहरू, धेरै वडावासीहरू आकर्षित हुनुभएको कारणले गर्दा यसलाई चाहिँ लाभान्वित हुनको लागि पनि यो वर्ष 10 लाख रुपियाँ बजेट एक घर एक स्वास्थ्य बिमामा वडा कार्यालयले विनियोजन गरेको कुरो म जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले यो वर्ष हाम्रो कमल एक आधारभूत स्वास्थ्यलाई चाहिँ हाम्रो प्रदेश सरकारबाट चाहिँ आधारभूत स्वास्थ्यको चाहिँ हाम्रो कम्पाउन्ड वाल घेरा बेला त्यसलाई चाहिँ अलिकति सुरक्षित ढङ्गबाट राख्न सकिराखेको थिएन। यो वर्ष प्रदेशले 25 लाख रुपियाँ पैसा बजेट विनियोजन गरिदिएको छ। यस स्वास्थ्यको लागि चाहिँ अझै व्यवस्थित बनाउनको लागि यसको लागि पनि हामी यहाँ यो जानकारी गराउन चाहन्छु। र हाम्रो समग्रमा पशु र कृषिको लागि यो वर्ष म आफै कमल गाउँपालिकाको म चाहिँ आर्थिक विकास समितिको संयोजक भएको नाताले पनि म कृषि र पशुमा हामीले यो वर्ष हामीले किसानहरूको सिँचाइ मोटरको 50% अनुदानको हामीले व्यवस्थापन गरेका छौँ। हामीले यही वर्ष कमलवासीहरूको सम्पूर्ण कमलवासीहरूको पशु शाखाबाट चाहिँ हामीले एक पशु सुत्केरी स्याहार कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। यो पनि निरन्तरता 2 वर्षदेखि चलिरहेको कार्यक्रमलाई निरन्तरता दिएका छौँ। यसै गरेर उत्पादनको आधारमा किसानलाई प्रोत्साहन स्वरूप हामीले अनुदानका कार्यक्रमहरू, उत्पादन गरेको आधारमा अनुदानका कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। यसै गरेर यो वर्ष हामीले कमल गाउँपालिकाभरि सम्पूर्ण किसानहरूको लागि चाहिँ हामीले यो किसान जुन कार्ड, योभन्दा अगाडि हामीले किसान कार्ड वितरण गऱ्यौँ। अब किसान हामीले यो किसानको लागि चाहिँ किसानले आजसम्म पाएका पालिका वडाबाट सेवा सुविधा पाएको सम्पूर्ण कुरोहरू डिटेल्स र डाटाहरू राख्नको लागि किसान बुकको तयार गर्दैछौँ र किसान बुक तयार भइसके पछाडि आफ्नो किसान वडावासीलाई आफ्नो पालिकाबाट लिनुभएका सेवा सुविधाहरू के के सेवा सुविधा लिनुभयो, त्यसमा कतिको सन्तुष्टि हुनुहुन्छ भन्ने खालको कुरो पनि आएको छ। त्यसले गर्दा यो वर्ष हामीले कृषि, पशुबाट मत्स्य पालनको लागि, जुन आज कुखुरा पालनको लागि, बङ्गुर पालनको लागि विभिन्न शीर्षकमा हामीले विभिन्न ढङ्गबाट हामीले बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु।
वडामा यसपालि पनि सामाजिक विकास अन्तर्गत पनि केही कार्यक्रमहरू सञ्चालन हुनेछन्, जसले वडावासीहरूलाई आत्मनिर्भर बन्नका निमित्त समेत सहयोग पुग्ने विश्वास वडाले लिएको छ। वडा अध्यक्ष केदार कटुवाल।
यो वर्ष क्षमता विकासको कार्यक्रमहरूमा बालबालिकाको तर्फ बालबालिकाहरूलाई क्षमता विकास गर्नका लागि बालबालिकाको जुन वडा स्तरीय बाल समिति छ, बाल समितिको संयोजकत्वमा हामीले कार्यक्रमलाई अगाडि बढाउन भनेर हामीले एकमुष्ट बजेट व्यवस्थापन गरेका छौँ। यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई पनि केही न केही क्षमता विकास र आय आर्जनका कार्यक्रम गर्नको लागि पनि हामीले यो वर्ष बजेट विनियोजन गरेका छौँ। यसै गरेर हामीले यो वर्ष महिलाहरूको तर्फबाट महिलाहरूलाई चाहिँ एउटा क्षमता विकासको कार्यक्रमलाई चाहिँ पुनः निरन्तरता गर्नको लागि यो वर्ष हामीले महिलाहरूको शीर्षकमा पनि यो क्षमता विकासको कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। र यो वर्ष हामीले 1 नम्बर वडामा चाहिँ ड्राइभिङ तालिमको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ र ड्राइभिङ तालिम हामीले 1 नम्बर वडावासीहरूलाई चाहिँ हाम्रो हरेक टोल विकासबाट चाहिँ अब यहाँ हाम्रो बजेटले व्यवस्थापन भएसम्म हामी टोल विकासहरूलाई चाहिँ ड्राइभिङको तालिमको लागि पनि हामीले क्षमता विकासमा चाहिँ हामीले बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले 81-82बाट अझै सुशासन तर्फबाट हामीले वडालाई अझै व्यवस्थित बनाउँदै वडाबाट हुने सेवा प्रवाहहरू चुस्त दुरुस्त र जनताले भएका कामहरूलाई चाहिँ सामाजिक सञ्जालबाट र एफएम पत्रपत्रिकाबाट पनि सबैले सूचीकृत हुने खालको कार्यक्रम हामीले अगाडि बढाएका छौँ।
कार्यक्रम।
यो वर्ष हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 ले कमल 1 को गतिविधि सहितको क्यालेन्डर हामी विमोचन गर्नेछौँ र सो क्यालेन्डरमा हामीले गरेका हरेक गतिविधिहरूलाई सहित हाम्रो हरेक कमलवासी 1 नम्बरवासीको घर घरमा हाम्रो क्यालेन्डर हामी प्रकाशन गर्दैछौँ। पहिलो कुरो। दोस्रो विषय, यो वर्ष हामीले फेरि कमल गाउँपालिका वार्ड नम्बर 1लाई यो झापाकै नमुना कार्यक्रम हो। हामीले यो वर्ष 60 लाख रुपियाँको कस्टम हायरिङ सेन्टर तयार गरेर एउटा धान काट्ने मेसिन, ट्र्याक्टर हामीले व्यवस्था गर्छौँ। यो चाहिँ यदि हाम्रो अलिक सिजन अफ सिजनमा आएको कारणले गर्दाखेरि बिजी धानलाई हामीले यसलाई व्यवस्थित गर्न सकेन। ट्र्याक्टरमा केही समस्या र धान काट्ने मेसिनमा समस्या र प्रब्लम आएको कारणले गर्दाखेरि अब हामी यो मङ्सिरदेखि यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउँदै र यो वर्ष फेरि पुनः हामीले आएको बजेटबाट पुनः अरू इक्विपमेन्टहरू ल्याएर किसानको लागि चाहिँ हामीले अझै यसबाट लाभान्वित हुने र सहुलियत दरमा काम अगाडि बढाउनको लागि पनि हामीले अगाडि बढाउँदैछौँ। यसै गरेर यो वर्षबाट हामीले अघिल्लो वर्षैबाट चाहिँ हामीले 1 नम्बर वडाबाट चाहिँ पशु डाक्टरबाट प्राविधिकबाट चाहिँ हामीले कमसेकम सेवा सुविधा हामीले दिइसकेका छौँ। 1 नम्बर वडामा चाहिँ अहिले पशुका हरेक औषधि उपचारहरू निःशुल्क र परामर्श सहितको र अति आवश्यक परेको खण्डमा हामीले घर घरसम्म पनि हामीले पुर्याएका छौँ। यसै गरेर 1 नम्बर वडा कार्यालयबाट हामीले विपन्न परिवार र सम्पूर्ण वडावासीहरूलाई चाहिँ निःशुल्क ढङ्गबाट फोटोकपी, हामीले निवेदनदेखि लिएर हरेक प्रक्रियाहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। र हामीले यो क्षमता विकास र जुन यो हामीले सुशासनको तर्फमा चाहिँ हामीले 1 नम्बर वडाका सम्पूर्ण टोल विकासहरू, सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, सम्पूर्ण राजनीतिक दलहरूबाट पनि 1 नम्बर वडालाई कस्तो खालको कार्यक्रम ल्याएको खण्डमा अझै जनतामाझ, अझै वडावासीमाझ हामीले पुग्न सकिन्छ, यसको लागि सल्लाह सुझावको पनि म अपेक्षा गर्न चाहन्छु। यसै गरेर हामीले क्षमता विकास र सुशासनको लागि वडा कार्यालयले चाल्दै गरेको यी गतिविधिहरूले अझै जनताहरू लाभान्वित हुनुहुनेछ भन्ने कुरो म विश्वस्त गर्न चाहन्छु। धन्यवाद।
कमल एकका वडा अध्यक्ष केदार कटुवालले गराउनुभएका आर्थिक वर्ष 2081-82 मा कमल एकमा सञ्चालन हुने विभिन्न कार्यक्रम योजनाको जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, यूट्यूब च्यानल टिभी प्लस नेपालमा पनि तपाईले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै अर्को दिन पुनः भेटघाटको बाचासहित म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।